तपाईँ आफूलाई आत्मविश्वास गर्नुहोस्, हैन? तपाईँ आफ्नो आत्मविश्वासबाट अगाडि बढ्नुभयो भने त्यो एउटा तपाईँहरूमध्ये धेरै नाम सुनेको हुनसक्छ, हैन? प्रोफेसर डेभिड कोप्राइटर जो एप्रिसिएटिभ इन्क्वायरीको चाहिँ फाउन्डिङ फिलोसफर हुन्, त उनको एउटा उल्लेख भनाइ नै छ, तपाईँले कोही व्यक्तिमाथि विश्वास जगाउन सक्नुभयो भने त्यो सबभन्दा राम्रो सफलताको चाहिँ कुञ्जी हो। यस कारणले हामी मास्टर डिग्री पढ्न आइरहँदा आफैमा पनि कति प्रिपेयर छौँ, हैन? समय सबैको लागि त्यस्तै हो, समय तपाईँको लागि मात्रै टाइट होइन, हरेक मान्छेलाई त्यही 24 आवर्स नै हो। But how to manage that time, हैन, विदिन your life frame. तपाईँले आफ्नो जीवनको फ्रेमभित्र त्यसलाई कसरी प्रयोग गर्ने, त्यो मात्रै ठुलो कुरा हो। त्यसैले हामीले के गरौँ भने अब यहाँ यद्यपि तपाईँहरू कतिपय त हाम्रो एमबिएसको साथीहरूको त नै पहिलो सेमेस्टरको हामी कन्क्लुडिङमा गइरहेका छौँ, अझै 3वटा सेमेस्टर त हामी पढ्न बाँकी छ। तैपनि यो एज ए होल मास्टर डिग्रीको प्रोग्राम इनरोल गरिरहँदाखेरि यहाँहरू सबैले एउटा आत्मविश्वास लिएर, हैन, कि म यो विषयमा मास्टर डिग्री चाहिँ लिन्छु अथवा मास्टर डिग्रीको लागि प्रयास गर्छु र त्यो मास्टर डिग्रीको कोर्स मैले लिइरहँदाखेरि तपाईँहरूको चुजाइ चाहिँ एमबिएस भए पनि एमबिए भए पनि म्यानेजमेन्ट हो। अघि एकजना यहाँ पूर्ववक्ता साथीले पनि उल्लेख गर्नुभएको थियो, म्यानेजमेन्ट भनेको अहिलेको सबभन्दा ठुलो बर्निङ इस्यु हो, हैन? केही समस्या छ भने म्यानेजमेन्टमा भएको कमजोरीको कारणले समस्या छ। कुनै समस्याको बाटो फुकाउनु पर्ने छ भने पनि म्यानेजरियल टास्कबाट चाहिँ त्यो बाटो खुल्ने गर्छ, हैन? तपाईँहरूकै केही साथीहरू जो म्यानेजरियल ठाउँमा काम गरिरहनु भएको छ, अलिकति तपाईँले सेयरिङ गर्नु भने पनि थाहा पाउनुहुन्छ कि हामीले म्यानेजरियल एस्पेक्टबाट कुनै इन्स्टिच्युटलाई, कुनै अर्गनाइजेसनलाई, कुनै बिजनेस सेक्टरलाई नयाँ दिशा दिन सक्छौँ, नयाँ गति दिन सक्छौँ। त्यो पनि के को आधारमा कि मास्टर डिग्रीको कोर्सहरूले तपाईँलाई यसरी डिजाइन गरेको छ कि तपाईँले रियालिटीमा रहेको जुन डेटाहरू छ प्र्याक्टिसमा, त्यसलाई लिएर एकदमै अध्ययन अनुसन्धानमा फोकस गरेर त्यसलाई एनालाइसिस गरेर केही स्ट्याटिस्टिकल टुल्सहरूलाई प्रयोग गरेर रिजल्ट निकालेर तपाईँले एउटा मार्ग प्रशस्त गर्नुहुन्छ। त्यसैले भोलि आज एउटा मास्टर डिग्रीको लिएर एउटा योग्य म्यान पावर रूपमा तयार भइरहेको एकजना विद्यार्थीको एउटा राम्रो जिम्मेवारी के हो भने तपाईँ कुनै पनि अर्गनाइजेसनको लागि भोलि एउटा सुयोग्य पात्र हो, त्यसलाई कसरी गति दिने, त्यसलाई मतलब ठिकै छ कसरी अझै सफलतातिर उन्मुख गराउने, हैन, अथवा त्यसमा केही समस्या छन् त्यो समस्याबाट निराकरण चाहिँ कसरी गरेर लिएर जाने, त्यो किसिमको सोचलाई हामीले विकास गरेर लिएर जानको लागि हाम्रो यो पाठ्यक्रम करिकुलम चाहिँ एकदमै कामयाबी छ। यस क्रममा तपाईँहरू चाहे अहिले एमबिएसको रूपमा तपाईँ अध्ययन गरेको हुनुहुन्छ अथवा एमबिएको रूपमा अध्ययन गरेको हुनुहुन्छ, पहिलो कुरो तपाईँले बिलिभ your self, होइन, what you are learning as a students of the master degree. तपाईँ मास्टर डिग्रीको विद्यार्थीको हैसियतले पहिलो नम्बरमा आफूलाई विश्वास गर्नुहोस्, तपाईँभित्र नै अलिकति विश्वास चाहिँ जगाउनुहोस्, होइन? त्यसले पहिलो कुरा काम गर्छ हामीलाई। किनकि मेडिकल साइन्समा एउटा टर्मिनोलोजी छ, प्लेसबो इफेक्ट भनेर हामी भन्छौँ, होइन? कतिपय साथीहरूलाई मेडिकल साइन्सको इन्ट्रेस्ट छ तपाईँलाई थाहा छ होला। त्यो प्लेसबो इफेक्टले के भन्छ भने कि तपाईँलाई लाग्ने सबै रोगहरू प्यारासाइटको कारणले लाग्दैन, ब्याक्टेरियाको कारणले लाग्दैन, भाइरसको कारणले लाग्दैन। तपाईँलाई कतिपय तपाईँको मनभित्रको रोग लाग्छ, तपाईँको मनस्थितिभित्रको रोग लाग्छ, तपाईँको बडी केमिस्ट्रीको रोग लाग्छ, होइन? तपाईँ के कुरा चिन्तन गर्नुहुन्छ, के कुरा सोच्नुहुन्छ, कसरी हेर्नुहुन्छ, त्यो कुरा तपाईँको जीवनमा रिफ्लेक्सन हुन्छ, होइन? यसैको लागि मैले अघि नाम लिएको चाहिँ प्रोफेसर डेभिड कोप्राइटरसँगै एकजना मेडिकल हेल्थ साइन्सको नर्सिङ, होइन, स्टाफको चाहिँ अर्को उनीसँगैकै सहकर्मी म्याडमहरूले एउटा हाइपोथेसिस नै डेभलप गर्यो र लक्किली उनीहरू दुवैजना अर्गनाइजेसनल बिहेभियरको प्रोफेसर हो, दुवैजना म्यानेजमेन्टको प्रोफेसर हो, केस वेस्टर्न युनिभर्सिटी अमेरिकाको, होइन? त्यहीँबाट आएको हुनाले हामीले उनीहरूको नाम लिनु परेको। यद्यपि यस्तो किसिमको सकारात्मक सोच र ऊर्जा चाहिँ हाम्रो पूर्वीय दर्शनमा, पूर्वीय चिन्तनमा पनि राम्रै पाइन्छ। र यो विषय के थियो भने एउटा कथा भन्छु मैले तपाईँलाई, र म त्यो कथा भन्दै भन्दै स्क्रिप्ट टुङ्गाइदिन्छु। एकजना मान्छे बिरामी भएछ। अब बिरामी भएपछि जाने कहाँ? तपाईँ कहाँ जाने भन्नुहोस् त? बिरामी भएपछि डक्टर कहाँ जाने? अनि डक्टर कहाँ गएछ? डक्टरले डक्टरलाई भनेछ कि डाक्टर साहब, होइन, अब होला उनले कुन ल्याङ्ग्वेज प्रयोग गर्दै, I am not feeling well, होइन, so can I have your favour please? ठोक्यो उसले टाँडो गएर। अब यसो टिकट सिकट काटेर गएको थियो, उसले चर्कै ढङ्गले बोल्यो, होइन? ए डक्टर अचम्म माने, अरे बिरामी त डाक्टर साहब लौन म त बर्बाद भयो भनेर आउनुपर्ने, यो मलाई थर्काउँदै आउँछ यार, कस्तो बिरामी आएछ। डक्टर पनि अलिकति समहाउ he also सक है। त्यस पछाडि त्यसो उसको तपाईँलाई थाहा छ नि, तपाईँ जाने बित्तिकै डक्टरले त पहिला त हिस्ट्री लेख्ने हो, तपाईँलाई के भयो, कहिलेबाट ज्वरो आयो, कहिलेबाट टाउको दुख्यो, खाना कहिलेबाट रुचि भयो कि भएन कि निद्रा पर्छ कि पर्दैन, यही हो नि। उसो लियो, खासै एबनर्मल केही पनि छैन। अनि यसो सामान्य फिजिकल चेकअप गर्यो, केही पनि एबनर्मल छैन। अनि केही ल्याबोरेटरी टेस्टमा पठायो, केही पनि एबनर्मल छैन, होइन?
त्यस पछाडि उसले भन्यो कि पेसेन्टलाई चाहिँ त्यस्तो खराबी त केही देखिन्न, ठिक छ, तपाईँलाई अब जे जे तपाईँले कम्प्लेन गर्नुभएको छ, तपाईँलाई अलिकति अनइजी लाग्छ, मतलब अलिकति निन्द्रा पर्दैन अथवा तपाईँलाई अलिकति बेचैनी हुन्छ भन्ने कुरा छ, यसो गरौँ न, पानी अलि राम्रोसँग पिउनु, खाना टाइममा खानु, आरामसँग सुत्नु, अनावश्यक कुरा चिन्तन नगर्नुहोस्, but you will get fine, okay भनेर उसले एकछिन काउन्सिल गरेर पठाइदिन्छ। अनि ऊ somehow he feel okay and he just came out from the doctor's room, होइन? त्यो डक्टर रुमबाट चाहिँ बाहिर आउँछ। आइसकेपछि अनि ऊ फेरि एक दुई दिन पछाडि कस्तो डक्टर होला यार, मलाई टक्क औषधि त दिनुपर्छ कमसेकम, मलाई मेडिसिन नै दिन्न, म त सर गफ गर्नु गएको हो र मैले 1000 रुपियाँ पैसा तिरेर त मैले उपचार गर्न गएको हो, होइन? He should prescribe me some medicine होइन। अनि उसलाई फेरि के लाग्छ भने डक्टरले उसलाई भनेको थिएँ तपाईँ एक हप्तामा मलाई भेट्न सक्नुहुन्छ, त्यस्तो केही पऱ्यो भने तपाईँ पनि डक्टरले फलोअपलाई बोलाउनुहुन्छ नि एकपल्ट गएको अवस्थामा, होइन? अनि फेरि जान्छ, तर उसले एक हप्ता पुग्दैन, 4 दिन जान्छ। त्यहाँ फेरि उसले अलिक ठाडे भन्छ, डाक्टर साहब होइन, मलाई त केही नै निकै भएन, मैले त तपाईँलाई मैले राम्रो डक्टर भनेर आएको हो, खै तपाईँले मलाई त उपचारै गर्न सक्नु भएन, तपाईँले मलाई चाहिने औषधि दिन सक्नु भएन। सो this way ऊ कम्प्लेन गर्छ, होइन? कम्प्लेन गरिसके पछाडि डक्टरले उसलाई सरस्वती रिडिङ गरिसके पछाडि ओके तपाईँलाई म केही मेडिसिन चाहिँ दिन्छु, होइन, ठिक छ, तपाईँलाई मेडिसिनको आवश्यक छ भने म तपाईँको लागि उपयुक्त मेडिसिन चाहिँ म दिन्छु, तर आज चाहिँ तपाईँ जस्ट रेस्ट लिनुहोस्, होइन, यहाँबाट गएर, र तपाईँ चाहिँ 2 दिन 3 दिन जस्तै टाइम दिन्छु उसले, यति दिन पछाडि आउनुहोस्, तपाईँको औषधि अलिक स्पेसल्ली मगाउनु पर्ने औषधि छ, it takes time some 4 to 5 days भनेपछि उसले 4-5 दिनपछि बोलाएर उसले बिदा गरिदिन्छ। अनि he was not so happy किनकि he did not get any medicine, होइन? But by then he came back, in his position. त्यस पछाडि त्यो 4 दिनमा डक्टरले के गर्छन् भने डक्टरलाई थाहा भयो उसको सोचाइमै केही गल्ती छ भन्ने कुरो त, होइन, my patient is somehow psycho भन्ने कुरो उसले बुझ्यो होला। त्यसपछि उसले चाहिँ दुईवटा औषधि, होइन, एउटा चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यो औषधिको ट्याब्लेट चाहिँ लुक लाइक अब तपाईँ सिटामल भन्नुहोस् अथवा यस्तो कुनै औषधिको नाम भन्नुहोस् तपाईँले, होइन, जस्तो चाहिँ औषधि छ, तर त्यहाँभित्र चाहिँ टोटल्ली जस्ट त्यो गहुँको चाहिँ होइन पिठोको चाहिँ डल्ला बनाएर राखेको छ, होइन, राख्न चाहिँ, तर त्यो हेर्दाखेरि चाहिँ कम्प्लिट औषधि छ, तर भित्र चाहिँ के छ, गहुँको पिठो मात्रै छ, अरू केही पनि छैन, होइन। अनि उसले त्यो किसिमको अब केही समय लाग्थ्यो होला डिजाइन गरेर, अनि उसले चाहिँ पेसेन्टलाई आफैले फोन गरेर डक्टरले बोलायो। बोलाइसकेपछि चाहिँ मलाई डाक्टरले बोलायो भनेपछि ऊ चाहिँ बाहिरबाट डाक्टर साहब thank you very much, तपाईँले मलाई बोलाउनु भयो, होइन, म आज चाहिँ केही उपचार हुन्छ कि भनेर आएको छु। ए केही दिएर होइन। अनि डक्टरले ल तपाईँको लागि यो स्पेसल औषधि छ, मैले यसरी यो ठाउँबाट मगाइरहेको छु, र मेरो अनुरोध चाहिँ तपाईँलाई के हो भने टाइमली औषधि खानुहोस्, ट्याक्कै खाना खाएको 10 मिनट पछाडि औषधि खानुहोस् है, त्योभन्दा ढिलो नगर्नुहोस्। तर बिहान खाना खाएको 10 मिनटपछि खानुहोस्, बेलुका खाना खाएको 10 मिनटपछि खानुहोस्, बिहान एउटा खानुहोस्, बेलुका एउटा खानुहोस्, र तपाईँ एक हप्तापछि मलाई भेट्नुहोस् भनेर भन्यो, होइन। डक्टरलाई त थाहा छ, होइन, त्यहाँनिर त अरू कुनै केमिकल त राखेको छैन। अनि ऊ त्यो दिन चाहिँ ऊ आधा सन्चो भएर निस्किन्छ त्यहाँबाट, एकदम आज चाहिँ डक्टरले मलाई राम्रै औषधि दिए, उनीहरूलाई थाहा छैन, डक्टरले त औषधि दियो भने त्यो थाहा छ उसलाई त। अनि उसले गएर घरमा गएर चाहिँ त्यो औषधि खान्छ। अनि 2-4 दिन पछाडि, 5-7 दिन पछाडि फेरि डक्टर भन्न आउँछ, एउटा सानो उपहार बोकेर आउँछ, डाक्टर साहब thank you very much, तपाईँले यस्तो औषधि दिनुभएछ मलाई कि म आजभोलि त मेरो दिनचर्या नै फरक छ, हेर्नुहोस् त मलाई, you can look to me, होइन, I'm quite fresh, म त एकदम फ्रेस छु, म टन्नै पढिदिन्छु 2-4 घन्टा बसेर, होइन, मलाई कुनै टेन्सन नै छैन, आरामसँग सुत्छु म त, पेट पनि एकदम खाना पनि रुचिरहेछ। अनि डक्टरले मुसुमुसु हाँस्दै this is what placebo effect, होइन, यसलाई मेडिकल टर्मिनोलोजीमा प्लेसबो इफेक्ट भनेर भन्छ। भनेपछि हाम्रो जीवनमा पनि 75% त कतिपय यस्ता रोगहरू हुन्छन् जसलाई हामीले आफूले आफूलाई विश्वास गराउन सक्दाखेरि हामी त्यो अपर्च्युनिटी लिन सकिरहेका हुँदैनौँ। त्यसैले मास्टर डिग्री त के छ, तपाईँ आएर एडमिसन लिनुभएको छ, क्लासमा पढ्नुभएको छ, 2-4 दिन पढिएन भने पनि साथीहरूसँग सहकार्य गर्नुभएको छ, अलिकति एक हप्ता 10 दिन अगाडि अलिकति मिहिनेत गर्नुभयो भने राम्रै नम्बर ल्याएर पास पनि गरिदिन सक्नुहुन्छ, होइन, त्यसमा ठुलो कुरो नहोला। तर तपाईँले जति बेला त्यो विषयवस्तु मैले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ, त्यो विषयवस्तुमा राखिएको पाठ्यक्रमले दिएको जिम्मेवारी मैले निर्वाह गर्न सक्नुपर्छ, मैले एउटा जिम्मेवार नागरिक भएर चाहिँ आफ्नो शैक्षिक स्तर अनुसारको प्रतिफल देखाउनुपर्छ भन्ने कुरो तपाईँको मनस्थितिमा, तपाईँको समाजमा आउनको लागि हामीले तोकिएको पाठ्यक्रमहरू, तोकिएको विषयवस्तुहरूलाई राम्रोसँग मनन गर्ने र त्यसलाई व्यवहारमा लिएर जानको लागि एज अ स्टुडेन्ट तपाईँको पार्टमा पनि अलिकति जिम्मेवारी पनि छ। त्यसको लागि तपाईँलाई केही समस्या पऱ्यो, तपाईँको हामी जति पनि सर म्याडमहरू यहाँ हुनुहुन्छ एज अ फ्याकल्टीको रूपमा तपाईँ हामीसँग आउनुहोस्। र मैले त्यो क्लासमा पनि हामी कहिले कहिले सल्लाह गरिरहेका हुन्छौँ, तपाईँको लागि हामी मात्रै तोकिएको 50 मिनटको समयमा गएर मैले जानेको विषयवस्तु खरर पढाएर छोडेर हिँड्ने मात्रै हाम्रो विषय होइन।
तपाईँले इन्ट्रेस्ट राख्दा, तपाईँले जानकारी लिन चाहन खोज्दा हामीले ती विषयवस्तुभित्र के अवसरहरू छन्, के अपर्च्युनिटीहरू छन्, जस्तै अहिले भर्खर हामीले कुराकानी गऱ्यौँ, यो वर्ल्डको डाइनामिजम जसरी अगाडि बढिरहेछ, यो गतिशीलतालाई चिर्नको लागि हरेक नयाँ सम्भावनाहरू छन्, हरेक नयाँ चुनौतीहरू छन्। त्यसमा म्यानेजमेन्ट जस्तो विषयमा तपाईँको जुन रोजाइ छ नि, तपाईँले आफूलाई पक्कै म्यानेजमेन्टको मास्टर्स विद्यार्थीको रूपमा बेहोर्नु पर्यो। त्यसको लागि चाहिँ प्रेसक्राइब गरेका टेक्स्टहरू, रिफरेन्स बुक्सहरू पढ्नु पर्यो, हेर्नु पर्यो, नबुझेको अवस्थामा सरहरूसँग म्याडमहरूसँग सोध्नु पर्यो, त्यहाँ पुस्तकालय छ, लाइब्रेरी छ, त्यसलाई पनि उपयोग गर्नु पर्यो। कहिले कहिले त्यो सन्दर्भमा उठेका विषयवस्तुहरू त्यहाँ सर म्याडमले भन्नुभयो भने त्यसलाई हेरिदिनु पर्यो। र तपाईँले नै आफ्नो लागि आफ्नो जीवनमा केही समय छुट्याउन सक्नु भएन भने अरूले मात्रै गरेर चाहिँ केही हुनेवाला छैन। किनकि पहिलो कुरो तपाईँ आफूले आफूलाई विश्वास जगाउनुपर्छ। मलाई लाग्छ तपाईँ सबै त्यो विश्वास जगाउने कुरामा चाहिँ कामयाबी हुनुहुन्छ। र अब मात्रै 2 मिनट कुराकानी गर्छु टुरिज्मको बारेमा। अलिअलि कुरा किन गर्नु पऱ्यो भने हामीसँग हुन त हाम्रो एमबिए के अरे हस्पिटालिटी म्यानेजमेन्ट एचएम, तर अलिक बढी टुरिज्म फ्लेभरसँग सम्बन्धित अर्को हाम्रो एमबिएस त आम म्यानेजमेन्ट डिग्री भएर पनि हामी पोखरामा त्यो डिग्री लिइरहँदाखेरि हामी अलिकति बढी त्यो म्यानेजरियल एस्पेक्टलाई पनि पहिलो हामी बजारमा प्रयोग गर्ने ठाउँ चाहिँ हाम्रो हस्पिटालिटी सेक्टर नै छ। यो सेक्टर फेरि अहिले असाध्यै एउटा इमर्जिङ एउटा के अरे विधाको रूपमा चाहिँ उभारिरहेको छ, होइन? त्यसमा पनि हामी यस्तो सेक्टरमा चाहिँ यति हटबट सेक्टरमा छौँ जहाँ चाहिँ मैले त कहिले कहिले तपाईँहरूसँग पनि सेयरिङ गरेको छु, हामीलाई चाहिने जनशक्तिलाई पनि हामीले बजारमा हिजो केही 10-20 वर्ष अगाडिको अवस्थालाई हेर्ने हो भने चाहिने जनशक्तिहरूलाई हायर गर्नको लागि बाहिरै जानुपर्ने, खोज्नुपर्ने अवस्थामा अहिले कमसेकम हामीले क्याम्पसकै प्रयासमा, विश्वविद्यालयकै प्रयासमा अथवा केही त्यो विधासँग चाहिँ अलिकति सामिप्यता राख्ने एक्सपर्टहरूको सहयोगमा जुन किसिमको वातावरण निर्माण गरेका छौँ, त्यसले एउटा छुट्टै तपाईँलाई तपाईँको करियर चाहिँ ओपन गरेको छ। यदि तपाईँले चाहना राख्नु भने म फेरि यो भनिरहेको छैन, एमबिए गर्नुभयो तपाईँको यो हस्पिटालिटी म्यानेजमेन्ट चाहिँ बढी जोडियो, एमबिएसको जोडियो, यो पनि होइन। तपाईँ जनरल म्यानेजमेन्ट डिसिप्लिनभित्र हुनुहुन्छ। त्यो जनरल म्यानेजमेन्ट डिसिप्लिनभित्रको नलेज लिइसके पछाडि तपाईँको चाहना भयो भने त जनप्रिय क्याम्पसले भोलि तपाईँलाई चाहिँ 2 महिनाको 3 महिनाको सर्ट क्र्यास कोर्स गरेर हस्पिटालिटीतिर लगिदिन सक्छ, टुरिज्मतिर लगिदिन सक्छ। त्यो विषयको लागि त्यति काम गरिरहेको लागि क्याम्पसलाई असुविधा पनि केही छैन। तर यसमा के रहनु पऱ्यो भने हरेक जिएमसीमा आउने विद्यार्थी साथीहरू भाइ बहिनीहरूले चाहिँ के सोच्नु पऱ्यो भने तपाईँ अब पार्ट अफ जिएमसी फ्यामिली हो, होइन? किनकि तपाईँका हरेक गतिविधिहरू अहिले त्यहाँ दिव्य म्याडमले यहाँ पास आउट भएर गएको विद्यार्थीहरू चाहिँ यहाँ हुनुहुन्छ किन देखाइरहेको हामीले? तपाईँ अब जिएमसीको फ्यामिलीभित्र आउनुभयो, यो परिवारको सदस्य भएको हैसियतले तपाईँका हरेक गतिविधिहरू, तपाईँका हरेक प्रगतिहरू, तपाईँले भोलि जीवनमा गर्ने हरेक होइन करियर अवसरमा गर्ने उन्नतिहरू जिएमसीको भविष्यसँग जोडिएको हुन्छ। त्यसले समग्र जिएमसीको पारिवारिक जीवनलाई उज्यालो बनाउँछ। यसैले हामी एउटा फगत एउटा अध्ययनको क्रममा आएर म केही समयको लागि एडमिसन लिएँ, टिचरको रूपमा मैले यहाँ आएँ अथवा यो विद्यार्थीलाई मैले यो पढाएँ भन्ने मात्रै विषय होइन, एउटा पारिवारिक रूपमा टाइअप हुने वातावरण पनि हो। सबै सबै शैक्षिक संस्थाहरूमा चाहिँ यो किसिमको वातावरण निर्माण गर्नको लागि कतिपय अवस्थामा सहज पनि छैन। त्यसैले हामीसँग हामी एउटा यद्यपि सङ्ख्यात्मक रूपबाट हामी जति विद्यार्थीहरूलाई लिएर जस्तो कार्यक्रमहरू चलाएर गइरहेछौँ, यस्तो कार्यक्रम मार्फत तपाईँलाई एउटा सुयोग्य जनशक्ति बनाएर बजारमा स्थापित गर्नु, राष्ट्रमा स्थापित गर्नु, सुयोग्य नागरिक बनाउनु, त्यसको कारणबाट जिएमसीले यस्तो वातावरण दिन्छ है। त्यहाँ मास्टर पढ्न गयो भने फगत हामी टेक्स्ट बुक मात्रै होइन, हामी व्यवहार पनि पढ्छौँ, होइन? अलिकति हामी दैनिक जीवनमा हाम्रो जे कुराहरू लागू भइरहेछन्, चाहे तपाईँ त्यसको प्राइभेट सेक्टरमा होला, गभर्मेन्ट सेक्टरमा होला, ब्याङ्किङ सेक्टरमा होला, जुन सेक्टरमा गए पनि जनप्रियको विद्यार्थीको पृथक पहिचान छ। उसको जीवनमा लर्निङ जुन एउटा काम गराइ छ, सिकाइ छ, उसको एउटा सेयरिङ छ, त्यो अलिकति फरक छ। त्यो अनुभूतिसहित हामी ग्रेजुएसन भएर जान सक्यौँ भने मलाई लाग्छ तपाईँहरूको पनि एउटा सपना, एउटा उद्देश्य पुरा हुन्छ र जिएमसीले पनि जुन किसिमको उद्देश्यबाट सामुदायिक रूपमा यो शैक्षिक कार्यक्रममा सञ्चालन गरिरहेको छ, त्यस क्रममा जनप्रियले आफ्नो काबिल भएको महसुस गर्न सक्छ। र म यिनै कुराहरू राख्दै बाँकी चाहिँ हामी इन्फर्मल पनि अलिकति गफ गरौँला। अब अलिकति दोहोरो गर्न पाएको भए पनि हुन्थ्यो, कार्यक्रम अब गर्दा गर्दै अब यही रूपमा रह्यो। तपाईँहरूले केही विषयहरूमा मलाई फेरि पुनः जोडिने मौका दिनुभयो र ध्यानपूर्वक सुन्नु पनि भयो। बाँकी कतिपय त हामी इन्फर्मल आधारमा पनि सेयरिङ गरौँला। तपाईँहरू सबैको यो मास्टर डिग्रीको हासिल गर्ने र तदनुरूप यो देशको एउटा सुयोग्य नागरिक, होइन, एउटा सक्षम नागरिक, होइन, एउटा रिसोर्स पर्सनको रूपमा, एउटा अध्ययनशील व्यक्तिको रूपमा, एउटा अनुसन्धानकर्ताको रूपमा विकास हुने जुन तपाईँहरूको क्यारियर अप्सन छ, त्यसको लागि तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद। जय जिएमसी।
Thank you so much, Dr. Shrikant Sharma Khatiwada, for his wonderful and insightful keynote speech. 15 minutes for game, म विष्णु तिमिल्सिना सरलाई र एसिस्टका लागि मनमोहनजीलाई आग्रह गर्न चाहन्छु। यो स्टुडेन्टको लागि, but if faculties or any other one to wish to join, they can.
Thank you Dipendra sir. अलिकति रिएरेन्ज भएर बसौँ जस्तो लाग्यो मलाई। यो अलि इन्फर्मल हो। अब गेम्स भनिसकेपछि सरले स्पिच भ्याइसक्नु भएको छ। एकै ठाउँमा नबसौँ होला, बिचमा खाली छ। दिदी हजुर यता आइदिनु। सरहरू पनि सरी भन्यो भने त्यहीँ बस्नु, नत्र सरहरू यता आउनु होला। ल यता लास्टको सिटमा बस्नुभएको साथीहरू पनि अगाडि अगाडि आउनु, थोरै थोरै गरेर बसौँ सो that अलिकति इन्ट्रेस्टिङ होस्। हुन्छ। हामीले यो कार्यक्रम बनाउँदै गर्दाखेरि यो कति स्पिच मात्र हुने, अलिकति डिफ्रेन्ट के गर्न सक्छौँ कि भनेर एउटा ट्रायल अघि नै गरिसकेको परिचय दिने क्रममा त्यो चाहिँ एउटा प्रयास थियो। त्यस्तै गरी अहिले अन्तिममा जानुभन्दा अगाडि यस्तो एउटा गेम खेलौँ। Game does not only mean that यो अर्को स्पोर्ट्सवाला हो, यो चाहिँ हाम्रो म्यानेजमेन्ट गेम हो, सिमुलेसन गेम, जहाँ हामी will try to understand each other and it's more leadership focus. एकले अर्कालाई अहिले हेर्नुपर्ने हुन्छ, त्यही भएर त्यही अनुसार एरेन्ज हुनु होला। अघि नै श्रीकान्त सरले भनिसक्नुभयो, यहाँ त हाम्रो तिनवटा जेनेरेसन छ भन्छु म। जसरी एउटा घरमा हजुरबा बुवा अनि त्यसपछि छोराछोरी हुन्छन्। यहाँ कतिपय मेरो पनि स्टुडेन्ट छन्, म चाहिँ श्रीकान्त सरको स्टुडेन्ट, अब मेरो नेत्र सरले पनि मलाई पढाउनु भएको, मेरो स्टुडेन्ट पनि एक दुईजना यहाँ छन्। रोहितलाई मैले पढाएँ बिएमटिएममा भनिसकेपछि हाम्रो स्टुडेन्ट टिचरको जेनेरेसन छ। यो अब सरहरूको अगाडि चाहिँ मैले फेरि मेरो स्टुडेन्टहरूलाई यसरी केही सिकाउन पाउँदाखेरि चाहिँ I'm very happy र यो अपर्च्युनिटीको लागि म कोअर्डिनेटर म्यामलाई विशेष धन्यवाद दिन चाहन्छु। Since we all are management student, हामी म्यानेजमेन्टको स्टुडेन्ट हो र everyone will be a leader tomorrow. Leadership does not only mean that हामीले यो नेताहरूलाई मात्र सम्झिन्छौँ अथवा प्रधानमन्त्री के भनेछ, मन्त्री भनेछ, होइन। Everyone is a leader. हामीले के गर्नुपर्छ? We need to manage people. When we need to manage people, we need to understand people around us. हामीले मान्छेहरूलाई बुझ्नु जरुरी हुन्छ अनि बल्ल हामी ती मान्छेहरूलाई के गर्न सक्छौँ, लिड गर्न सक्छौँ, होइन? त्यही भएर यो एउटा सिम्पल गेम हो। यदि कसैले यो गेम पहिल्यै खेलिसक्नु भएको छ भने त्यसलाई पनि खास थिएन अथवा मैले पहिल्यै खेलेको थिएँ भन्ने तरिकाले नभइकन अन्जान तरिकाले खेलिदिनु भयो भने अझै इन्ट्रेस्टिङ हुन्छ होला। So let's begin the journey of leadership through JMC and